प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभा बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि संसदभित्र र बाहिर उत्पन्न कूटनीतिक प्रश्नलाई कसरी हल गर्ने भन्नेमा परराष्ट्र मन्त्रालय नै असमक्षमा परेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भारत भ्रमणमा जान लागेको पूर्व सन्ध्यामा प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आउनुले पनि परराष्ट्र मन्त्रालयलाई थप अलमलमा पारेको अधिकारीहरू बताउँछन्। रासपा सभापति लामिछाने 3 सदस्यीय टोलीसहित सोमबार भारत भ्रमणमा जाँदैछन्। त्यहाँ उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित उच्चस्तरीय भेटघाट गर्ने बताएको छ। त्यसैको पूर्व सन्ध्यामा प्रधानमन्त्री शाहले भारतीय जग्गा मिचेको कुरा उठाउँदा यही विषय दिल्लीले पनि उठाए के जवाफ दिने भन्ने परराष्ट्र मन्त्रालयलाई अन्यल पारेको हो। आइतबारको बैठकमा 81 प्रश्न उत्तरका लागि उपस्थित भएका प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जग्गा मिचेको विषय आफूले थाहा पाएको बताएका हुन्। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले लिपुलेक र लिम्पियाधुरा सीमा विवादबारे सोधिएको प्रश्नमा जवाफ दिँदै प्रधानमन्त्री शाहले भने, यो विषय कूटनीतिक रूपमा टेबल टक तपाईहरूलाई एउटा कुरा अचम्म लाग्न सक्छ होला। मैले पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यो कुरा मलाई अस्ति भर्खर थाहा भयो। उनले अगाडि भने, हामीले मिचेका छौँ, उहाँले मिच्नु भएको छ, बसेर साथीका रूपमा समाधान गर्ने सोच राखेका छौँ। अहिलेसम्म औपचारिक वा अनौपचारिक रूपले कहीँ पनि कहिल्यै नसुनिएको यस्तो कुरा स्वयं प्रधानमन्त्रीबाट संसदमा अभिव्यक्ति भएपछि त्यसले विवाद निम्त्याएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङ प्रतिनिधि सभाको बैठकमा जङ्गिएकी छिन्। विपक्षी दलले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर नियमावली विपरीत भएको भन्दै सभामुखसँग वादविवाद गरिरहेका बेला सत्तापक्षमा रहेको बेन्चमा रहेको सांसद तामाङ जङ्गिएकी हुन्। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले सभामुखलाई औँला ठडाएको भन्दै उनी जङ्गिएको एउटा सांसदले बताएका छन्। सभामुखलाई अपमान गर्ने भन्दै उहाँ रिसाउनु भएको हो, एक सांसदले भने। तामाङ रिसाएपछि रासपा सांसदले उनलाई हलबाट बाहिर निकालेका थिए। केही बेरपछि उनलाई अन्य सांसदले सम्झाएका थिए। रासपा सांसदले नियमावली अनुसार सभामुखले बैठक सञ्चालन गर्ने भन्दै नआत्तिन आग्रह गरेका थिए, साथै नरिसाउन आग्रह गरेका थिए। तपाई रिसाउनुहुन्न भनेर रासपा सांसदले सम्झाउँदै हुनुहुन्थ्यो। विपक्षी दलका एक सांसदले भने, उहाँलाई आफ्नो पार्टीको सांसद सम्झाउन हम्मे हम्मे परे। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मूल्य अभिवृद्धि कर यानि भ्याट बिललाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले नयाँ व्यवस्था ल्याएको बताएका छन्। सरकारले वस्तु तथा सेवाको खरिद बिक्रीमा बिल लिने दिने संस्कृतिलाई प्रोत्साहन गर्न सरकारले लटरी कार्यक्रम सञ्चालन गर्ने भएको छ। अब हरेक भ्याट बिल स्वत लटरी टिकटमा रूपान्तरण हुने र त्यसमार्फत दैनिक रूपमा सर्वसाधारणलाई लखपति बनाइने योजना अघि सारेको उनको भनाइ छ। बजेटपछि आइतबार पत्रकारसँगको भेटघाटमा अर्थमन्त्री वाग्लेले नेपाल जस्तो विकासोन्मुख मुलुकमा आयकरबाट मात्रै ठूलो राजस्व सङ्कलन गर्ने कठिन हुने भएकोले उपभोगमा आधारित कर प्रणालीलाई प्राथमिकता दिएको बताए। उनले मध्यम वर्गलाई अत्याधिक करको भार नपारिएको दावी गर्दै 10 लाख रुपैयाँसम्म वार्षिक आम्दानी हुने व्यक्तिलाई आयकरको दर 1% मात्रै कायम गरिएको जानकारी दिए। अहिले मध्यम वर्गले गुनासो गर्ने ठाउँ कम छ। यति गरिब राष्ट्रले 10 लाख रुपैयाँसम्मको आम्दानीमा आयकर 1% मात्रै लगाएका छौँ, उनले भने। अर्थमन्त्रीका अनुसार नेपालमा अझै अनौपचारिक अर्थतन्त्रको हिस्सा उच्च रहेकोले आयकरबाट तत्कालै ठूलो राजस्व वृद्धि सम्भव छैन। भविष्यमा प्रति व्यक्ति आय बढ्दै गएपछि आयकर र उपभोग कर बीच सन्तुलन कायम गरिने उनले बताए। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तालाई 5% कर लगाउने प्रस्ताव हटाउन माग गरेका छन्। सरकारले आगामी आर्थिक वर्षदेखि मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तालाई 5% कर लगाउने प्रस्ताव बजेटमा गरेको छ। यसको अहिले आलोचना भइरहेको छ। पूर्व ऊर्जा मन्त्री समेत रहेका अध्यक्ष घिसिङले बजेटमा राखिएको उक्त व्यवस्था हटाउन माग गरेका हुन्।
सरकारले आगामी आर्थिक वर्ष 2083 र 84 को बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले मूल्य अभिवृद्धि कर लगाउने निर्णय गरेको छ। यो निर्णय आम उपभोक्ताको हित विपरीत, ऊर्जा रूपान्तरणको लक्ष्य विपरीत र स्वदेशमै उत्पादन स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेको उनको भनाइ छ। नेपालमा विद्युत पहुँच विस्तार भएसँगै घरायसी परियोजनामा विद्युतको प्रयोग बढ्दै गएको उनले बताएका छन्। खाना पकाउने, पानी तताउने तथा अन्य घरेलु परियोजनामा विद्युतको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बेला सरकारले करको अतिरिक्त भार थपेर उपभोक्तालाई दण्डित गर्ने प्रयास गरेको देखिएको उनको भनाइ छ। राष्ट्रिय सद्भावना पार्टी नेपाली काङ्ग्रेसमा समाहित भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेर अनिल कुमार झाले राष्ट्रिय सद्भावना पार्टी पुनर्गठन गरेका थिए। झाले उक्त पार्टी हिजो नेपाली काङ्ग्रेसमा समाहित गरेका हुन्। झा गत फागुन 21 को चुनावमा रुख चिन्हबाट चुनावमा पनि उठेका थिए। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा हिजो भएको कार्यक्रममा सभापति गगन थापाले राष्ट्रिय सद्भावना पार्टीका नेतालाई पार्टीमा स्वागत गरेका हुन्। काङ्ग्रेस केन्द्रीय सांसद अजय बाबु शिवकोटीका अनुसार काङ्ग्रेस र राष्ट्रिय सद्भावना पार्टीबीच सहमतिको दस्तावेजमा सभापति गगन थापा र राष्ट्रिय सद्भावना पार्टीका अध्यक्ष निपेन्द्र कुमार सिंहले हस्ताक्षर गरेका छन्। साथै सभापति गगन थापाले नेता अनिल झालाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। राष्ट्रिय सद्भावना पार्टीका विभिन्न तहगत संरचनामा रहेका नेता कार्यकर्ताको पनि नेपाली काङ्ग्रेसमा समायोजनाका लागि भनी काङ्ग्रेसका नेता अर्जुन राणा सिंह केसी र अनिल झा रहेको कार्यदललाई 2 साताभित्र प्रतिवेदन बुझाउन जिम्मेवारी दिएको छ। जेनजी आन्दोलनमा पक्राउ परेकालाई रिहाईको माग गर्दै सत्तारूढ रासपाको पार्टी कार्यालयमा अभिभावकहरू धरना बसेका छन्। एक महिनासम्म माइती घरमा प्रदर्शन गर्दा सरकारले माग सम्बोधन नगरेको भन्दै उनीहरू आइतबारदेखि पार्टी कार्यालयमा धरनामा बसेका हुन्। पक्राउ परेकाहरूको अभिभावकहरू आफ्ना परिवारका सदस्यको रिहाई माग गर्दै सडकमा उत्रिएको जेनजी अभियानी सरिस्मा थापाले जानकारी दिइन्। 1100 जनाभन्दा बढीलाई नियन्त्रणमा लिएको थियो। 510 जनालाई मुद्दा चलाइएको छ भनिएको छ। केहीलाई धरौटीमा छोडिएको छ, उनले भनिन्। मुद्दा नचलाइएकाहरूलाई पनि अभिवृद्धि बेहोराको कसुरमा थुनामा राखिएको छ। पक्राउ परेकाहरू नछुटेको भन्दै जेनजी आन्दोलन थुनुवा पीडित अभिभावक समिति नेपाल धरनामा बसेको थियो, तर सरकारले वास्ता नगरेको भन्दै रासपाको पार्टी कार्यालय पुग्नु परेको उनले बताइन्। हामीले सबैतिर पत्र बुझाइसकेका छौँ। आन्दोलनमा गएकै कारण थुनामा राखिन पाइँदैन, उनले भनिन्। कुनै कसुर नरहेकालाई पनि थुनामा राखेको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्री बालेन शाहले हिजो सीमाबारे सांसदको रोस्टरबाट दिएको अभिव्यक्तिमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो भन्ने प्रश्न गरेका छन्। सांसदहरूसँग प्रश्नोत्तरका क्रममा हिजो प्रधानमन्त्री शाहले नेपालले भारतको जग्गा मिचेको बताएका थिए। यो विषय कूटनीतिक रूपमा टेबल टक तपाईहरूलाई एउटा कुरा अचम्म लाग्न सक्छ होला। मैले पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ, भारतले पनि नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँबाट मिचेको रहेछ। प्रधानमन्त्री शाहले भनेका थिए, यो कुरा अस्ति भर्खर थाहा भयो। हामीले मिचेका छौँ, उहाँहरूले मिच्नु भएको छ। बसेर साथीका रूपमा समाधान गर्ने सोच राखेका छौँ। प्रधानमन्त्रीको यो अभिव्यक्तिबारे प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सांसदमा प्रश्न समेत उठाएको थियो। यसको सत्यबारे खोजी गरी असत्य भए प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग काङ्ग्रेसको थियो। साथै उपसभापति शर्माले पनि यस विषयमा रासोपाको धारणा मागेका छन्। देशको प्रधानमन्त्रीले बोल्नुअघि दर्जन पटक सोचेर बोल्नुपर्छ। संवेदनशील कूटनीतिक प्रश्नमा संयम र परिपक्वता झनै जरुरी हुन्छ। सरकार बालेनको मत प्रधान कि व्यक्ति बालेनको मत मुख? रासोपाको धारणा के हो? सीमा मिचेका हौँ कि मिचाइमा परेका हामी थप विभक्त हुन लागेका हौँ? उपसभापति शर्माको प्रश्न छ।